हाम्रो गाउँमा हड्डीको पसल छ, पसल छ, पसल गर्ने साउनी झन् असल छ।
So hello and welcome back to my new vlog guys. आज चाहिँ हामी तोङबा हाउसमा आइरहेको छौँ होइन, यहाँ चाउमिन साउमिन नास्ता गर्नलाई। अनि हाम्रो साथमा हुनुहुन्छ यहाँ तिन चारजना साथीभाइहरू, रमाइलो गर्नको लागि आइरहेको छौँ।
हेलो गाइज, अब हामी होइन भ्लगर अरे, हामी 80 सब्सक्राइबर पुगेको भ्लगर, हामी न्यू न्यू, हामीलाई सपोर्ट हालिदिनु पऱ्यो।
यता हेरेर हौ।
आज हाम्रो भ्लगमा उपस्थित हुनुभएको छ यो बरा क्षेत्रभरिकै सबैभन्दा ह्यान्डसम र जागृत युवा मिस्टर राहुल कटवाल। अनि अब अर्को हामीसँग हुनुहुन्छ हाम्रो मुन्मुको टपर, जागृत एकदम ट्यालेन्टेड मिस्टर विजय शाहीको अर्को रूप अनिषेक चौधरी। अनि हाम्रो यहाँ डिप्रेस निब्बा हुनुपर्छ जो चाहिँ घुम्न नपाएर छटपट छटपट हुनुभएको छ, एकदमसँगले हाँस्दै हुनुहुन्छ ढक्केराज राजधामी। हामीसँग यो भ्लगको मुख्य पात्र जसलाई हामी मेन क्यारेक्टर भन्छौँ, यो फिल्म भएको भए यो फिल्मको मेन क्यारेक्टर हुनुहुन्थ्यो हाम्रो राहुल कटवाल। होइन होइन, जिस्केको, I'm just kidding, Prajwal Rajdhami. हाम्रो गाउँमा हड्डीको पसल छ, पसल छ, पसल गर्ने साउनी झन् असल छ। सुमिठो बालेको माछा तारेको, ल्याउ ल्याउ साइली एक बोतल घरमै भरेको, किनभने हाम्रो साथीहरूले खाँदैन, एक बोतलले मलाई छुँदैन। ल्याउ ल्याउ साइली तिन बोतल घरमै भरेको, ए ल्याउ ल्याउ साइली एक बोतल घरमै। आज हेर मैले हेर दिनभर लगाई मगमग भएको, केटाहरूको लैलैमा लागि मैले गीत गाएको, बोतलको पानीले आँखा सल्काई पानीले इज्जत भयो खरानीले। आज हेर हाम्रो चाउमिन कति पिरो पिरो, अरू सबै चाठाहरू राहुल कटवाल चाहिँ हिरो, बोतलको पानीले।
गाइज, भ्लगरमाथि हमला,
के हो होइन, त्यो क्यामेरा बन्द गर, क्यामेरा ए, बन्द गर, क्यामेरा बन्द गर त भाइ।
भ्लगरमाथि हमला। 20 होइन 88 सब्सक्राइबर भ्लगरमाथि हमला हानिदियो यसले।
ए
अब यसलाई केस हालिदिनु पर्छ माटो सुलुप्पु। यहाँनिर अहिले यत्तिकै लगभग लगभग भैँसी चढाउन त होइन, गाई छ अगाडि, गाई चढाउन गइरहेको छौँ।
त्यो नि हाम्रो होइन,
तै पनि हाम्रो होइन, अरूकै चढाइदिने हो, बाल भएन।
त्यो अस्ति हालेको भए त 800 रुपियाँ चट्ट पर्छ।
हालेको त 500, 500ले के पुग्छ जुनीभर। अब बाइक नाम्लोमा बाँध्ने हो, अनि
पानीले चल्नु हुने नि बाइक पनि रैला हुन्थ्यो होला।
अब बाइक के भन्छ उयो दाम्लोमा हाल्ने हो। अनि
मिनरल वाटरले पनि चल्ने भए त हाल्थिस् होला है, यति कार्टुन कार्टुन किन्थिस् होला, स्टकमा राख्थिस् होला। तेरो कोठामा किताबभन्दा धेरै त मिनरल वाटरको बोतल।
यो चाहिँ हाम्रो बस्ने गाउँठाउँ, भ्लगर बस्ने गाउँठाउँ यस्तो छ है।
गाउँठाउँ तेरो घर देखाइदियो,
मेरो घर चाहिँ भ्लगरको घर हो, त्यो सेतो,
त्यो पहेँलो भन्न हौ,
ए ऊ त्यो पहेँलो सेतो भन्न खोजेको, सेतोको पछाडिको पहेँलो देख्दै हुनुहुन्छ, त्यो मेरो घर होइन, स्कुल हो।
त्यो त त्यो किचन हो।
माटो हाम्रो हिरो बनेर गएको थियो, लास्टमा जिरो बनेर आउनु पर्यो।
यस्तै हो जिन्दगी, उतार चढाव हुन्छ। 35,000को डिमान्ड गर्न गएको, 500 रुपियाँ पनि दिएनन्।
चारवटा गर्लफ्रेन्डको मालिकलाई तनाव छ।
क्या बोला तूने?
चारवटा गर्लफ्रेन्डको मालिकलाई तनाव छ।
हामी चाहिँ कोसीमा आइसकेको छौँ होइन। यहाँनिर चाहिँ तपाईँहरू रिल्याक्स गर्नलाई, केटाहरूसँग जक्सन बस्नलाई आउन सक्नुहुन्छ। केटाहरूसँग बसेर रमाइलो गर्नको लागि ठाउँ चाहिँ ओभर बब्बाल एक नम्बर, गजब ठाउँ आएको छ। यहाँनिर यी अर्पण बसिरहेछ टुक्रुक्क। आज अर्पणको नयाँ लुक्स कट्टुमा भर्खर किनेको अरे, खतरा देखेको छ। मास्क खोलिदिनु पर्थ्यो तर खोलेकै छैन साथीले, मोबाइल चलाउँदै।
हाम्रो एडिटर, एउटा एडिटर मास्टर गजबको एक नम्बर छ। अनि भ्यू चाहिँ हेर्न सक्नुहुन्छ गाइज, मक्खन एक नम्बर। सिसौली घाटको छेउछाउतिर पहाड पहाड बस्ती, अनि यतातिर जङ्गल घारी सब थोक परिवेष्टित ठाउँमा आइसकेको छौँ हामी। गाइज हामी चाहिँ घुम्दै फिर्दै आफ्नै ठाउँ सिसौली घाटमा आइसकेको छौँ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ राम्रो कोसीको भ्यू यहाँबाट चट्टसँगले। अनि यतातिर सानो सानो घरहरू छ। हामी चाहिँ यहाँनिर एउटा सानो कटेरोमा बसेको छौँ। हेलो गाइज, आज चाहिँ त्यो अस्ति नैको भिडियोसँग जोडेको भिडियो आज अर्कै दिनको हो। अनि हामी चाहिँ आज घुम्नलाई गएको भनेर भन्दाखेरि पत्याउनु होला, तर हामी घुम्नलाई गएको होइन, लाइसेन्स बनाउनलाई गएको। मेरो लाइसेन्स अहिलेसम्म बनेको छैन, तपाईँहरूलाई थाहा छ कि छैन आजदेखि थाहा पाइराख्नु। अब आज म फेल हुन्छु, अनि त्यसपछि फेरि बिना लाइसेन्सकै घुमिदिने हो भ्लग बनाउँदै। हामी चाहिँ अहिले यातायात पुगिसक्यौँ, यहाँनिर यातायात छ। अनि केटाहरू एकछिन कामको लागि गएको छ, अहिले आउँछ। अनि त्यसपछि छिर्ने हो यातायातमा छिरेर चट्टसँगले लाइसेन्स साइसेन्स निकाल्ने आज, अनि रैला गर्ने हो। त्यसपछि के छ र, आफ्नै त हो नि। सो अघि नै चाहिँ मैले लाइसेन्स छैन भनेर भनेको थिएँ, तर त्यो मैले गफ दिएको हो। मेरो चाहिँ लाइसेन्स छ, स्मार्ट कार्ड चाहिँ आएको छैन है। यहाँ केटाहरूको चाहिँ लाइसेन्सको लागि आएको। यी कस्तो लागिरहेको छ लाइसेन्स बनाउँदाखेरि?
बहुत बहुत वेट गर्न पर्दैछ।
दुईजना छ बनाउनलाई। अनि अहिले चाहिँ धेरै वेट गर्नुपर्ने भएकोले हामी चाहिँ अब बिहान बिहानै आएको नि त, म सुतिरहेको निन्द्रा मुद्रामा आएको, अनि त्यही भएर खाजासाजा केही पनि खाएको छैन, भोक लागिसक्यो। त्यही भएर अब खाजा खानुलाई हामी लाग्दैछौँ। यो चाहिँ यातायातको बाहिरको सिन लुक्स हेर्न सक्नुहुन्छ तपाईँहरूले। दामी यहाँ बाइकै बाइक छ, जुन बाइक लानु मन लागे पनि लानु होला, तर यहाँनिरको होइन, सोरुमबाट। यहाँनिरको लानु भने त कट्टा हान्छ तपाईँहरूलाई स्योर। यहाँनिरको त छुनलाई होइन, हेर्न चाहिँ मात्र पाइन्छ हो। हामी चाहिँ अब खाजा खानु त खाजा खानु जानु, कुन ठाउँ जानु, यहाँ होटेलै होटेल मात्र छ। तर हामी छेउछाउकै होटेलमा आइसकेको छौँ। हाम्रो दिदीको होटेलमा के के पाउँछ दिदी
स्वागत छ भाइ।
यहाँनिर खाजामा?
खाजामा हामीलाई चना छ, चाउमिन छ, चिकन मोमो छ।
ए यहाँनिर सब थोक रहेछ। भोलि पर्सि तपाईँहरूलाई पनि यहाँनिर खाजा खानु मन लाग्यो भने ठ्याक्क यो अगाडि घरको अगाडिकै होटेलमा सब थोक पाउँछ, आउनु होला। चाहिँ अहिले यहाँनिर पालो पर्खेर बसिरहेको छौँ, कतिखेर पालो आउँछ भनेर। यहाँ पालो पर्खिँदा पर्खिँदा गाँठ गुलेली भइसक्यो। त्यत्तिकैमा हामीले एउटा दामी ब्युटिफुल देखि पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, देखिन्छ कि देखिँदैन, तर पनि फोनमा बोल्दै आइसक्नु भएको छ वहाँनिर। यहाँ केटाहरू पनि पर्खिरहेको छ, केटाहरूको गाँठ गुलेली भइसकेको छ।
पर्खाइमा गाइस।
साथसाथै सिटी सफारीमा पछाडि राम्री केटी देखिराख्नु भएको छ। अब हामीले जिस्काउनु पर्ने हुन्छ, तर हामी जिस्काउँदैनौँ, अरूको छोरी चेलीलाई जिस्काउनु हुँदैन। यसरी पछाडि नफर्किकन जानु भइसकेको छ। यहाँनिर चाहिँ तपाईँहरूलाई सुरुमा बायोमेट्रिक खिचिसकेर फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्नको लागि चाहिँ मलाई सम्पर्क गर्नु होला। यहाँ म केटाहरूको भट्टाभट फर्म भरेको भरेको है।
खोइले के भर्दैछ हेरिदिनु।
भौचर गर्दैछु भन न यार।
ए भाउचर 150 रुपियाँ, 150।
सबै खाली खाली छ त रे।
Triveni resort, finally finally we are in here Triveni resort केटा हो।
भित्र लाग।
तर केटाहरूले धोब्बी उडायो म्या, खत्तम रहेछ यिनीहरू। यो लास्टै खत्तम ड्राइभर हो, स्पिड उडाएर मलाई झन्डै मारेन, एकचोटि झन्डै झारिदियो। अनि हामी चाहिँ यहाँ त्रिवेणी रिसोर्ट भन्दो रहेछ, इटरीको छेउमा आइसक्यौँ। त्यहाँ अगाडि त्रिवेणी रिसोर्ट देख्न सक्नुहुन्छ लेखेको। केटाहरूले यहाँ टिकट काट्दैछ,
गीत खतरा बजिरहेछ।
खतरा गीत बजिरहेछ। यहाँनिर चाहिँ के के छ उयो भनिदिनु न यसो भन्नाले।
मैले भन्न पाएको छैन।
यो भित्र चाहिँ के के छ।
तपाईँले भन्दा अलिक बढी मजा आउँछ कि सुन्न।
फाइनली मेरो भ्लगमा पनि त्रिवेणी रिसोर्टको टिकट भेटिसकियो।
ए यताभित्र छिर्नु न।
दाइ हुनुहुन्छ यहाँभित्र के के छ दाइ?
भित्र ping, resort, restaurant, lodge, garden.
सबै थोक यहीँ हो। ओ ठाउँ दामी रहेछ ल केटा हो, चिसो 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 दामी छ त्रिवेणी रिसोर्ट ठाउँ गजब एक नम्बर, आउन सक्नुहुन्छ तपाईँ।
चड्डीमा गाइस
तर 50 रुपियाँ चाहिँ बोकेर आउनु, नभए यहाँ छिर्न पाउनुहुन्न तपाईँहरू।
बाहिर
भर्खर यहाँनिर पेन्टिङ सेन्टिङ डेन्टिङ पेन्टिङ हुँदै रहेछ।
50 रुपियाँ चाहिँ कम्पलसरी चाहियो।
गुफा जस्तो ठाउँमा महेन्द्र गुफा। ओ म्याकुरी, फाइनली हामी पनि समुद्रमा आइसक्यो।
समुद्र नेपालको
यस्तो छ गाइज रिसोर्ट, this is पोखरी।
पानी जस्तो कसरी भयो?
मसँग आइफोनै छैन, नत्र पानी मुनिको भ्लग गरिदिन्थेँ, के गर्नु। यतातिर चाहिँ यो रिसोर्ट रहेछ, अनि त्यहाँनिर चाहिँ पिङ छ। यहाँ छेउमा चाहिँ राम्री राम्री केटीले फोटो खिच्दैछ, देखाइदिएको।
त्यत्रो लम्बु
अनि यतातिर चाहिँ पिङ सिङ रहेछ घुम्नको लागि।
के धुलो थियो गाइस। DSLR
अब हामी चाहिँ पिङतर्फ लाग्दैछौँ। अब पिङ खेल्दिने हो, बाल भएन। 50 रुपियाँ त उठाउनु पर्यो केटा हो। अनि मिकी माउस पनि खेल्नु पर्यो। तर यहाँ भाइरल पिङ त्रिवेणी रिसोर्ट। यहाँ चाहिँ नाउ छ, भाइरल now. यहाँ चाहिँ भाइरल के भन्छ यसलाई, भाइरल रोटी पिङ।
रोटी हो
त्यहाँनिर भाइरल मिकी माउस।
यहाँ त भाइरल केटा हेर,
ऊ त्यहाँनिर चाहिँ टिकट काट्ने भाइरल दिदी हुन्। त्यहाँनिर चाहिँ पिङ सिङ रहेछ, दामी चिसो हावा ठाउँमा।
टिकट यहाँ दिनुपर्ने हो।
अब टिकट यहाँ देखाउनु पर्छ होला, नदेखाइकन दिनुहुन्न यहाँ छिर्नलाई।
दिनु, टिकट दिनु
यहाँ फेरि अर्को टिकट, आमामा टिकटै टिकट रहेछ।
गाइस। के होला यार,
भनेपछि त्यहाँनिर छिर्नलाई 50 रुपियाँ, यहाँनिर यो पिङ खेल्नलाई 50 रुपियाँ। अनि उतातिर अर्को त्यो सानो सानो घर जस्तो छिर्नलाई पनि 50।
यहाँ छिर्नु पनि 50 रुपियाँ,
ए चाहिँदैन, त्यहाँनिर चाहिँ चाहिँदैन रहेछ।
यताबाट छिर्नु हुँदैन।
यहाँनिर छिर्न ल के गर्नु। राम्री राम्री केटीहरूले
दामी दामी।
लुकेर भिडियो गरिदिएको है, यो चाहिँ हेर्नु भने मार्नुहुन्छ। ए त्यहाँ फेरि फोटो खिचेको फाल्टै रहेछ। अनि
कसले भन्यो त्यहाँ फोटो खिचेको भनेर?
ए DSLR photo खिचेको नि त,
फोटो खिचेको पैसा लागेन अरे।
होइन त्यत्तिकै जिस्किएको मात्र हो क्या, नरिसाउनु न त्यसरी।
कस्तो नबुझ्नु।
रिसाएको होइन।
यो भने स्माइल चाहिँ खत्रै हो क्या, हाम्रो पो भएको
यो चाहिँ कहिलेदेखि उयो भएको हो?
1 गतेदेखि ओपनिङ भएको।
अस्तिसम्म पैसै लिएर आएको थिएन यार,
जेठ 1 गते। एकछिन यार, छिर्नलाई पैसा नभए पनि हेरेर त चित्त बुझाउनु पाइन्छ नि। अर्को पालि म मेरो गर्लफ्रेन्डलाई लिएर आउँछु
भयो भने
भयो भने। हेर्दैछु होइन, यसरी नै खेल्नुपर्छ हामी पनि।
कालो कहिले आउँछ?
यहाँ पनि ताजा पानी
ऊ त्यहाँनिर चाहिँ नाउ रहेछ होइन, नाउ जस्तो भित्र रिसोर्ट।
त्यो नौ
त्यहाँनिर चाहिँ के छ त्यहाँ ऊ त्यो रिसोर्टमा क्या चाहिँ अब जाँदैछौँ सानो के भन्छ सानो पृथ्वीमा छिर्नलाई।
त्यो
उतातिर ऊ यहाँ गैडा सैडा रहेछ।
पृथ्वीमा पो छिर्छ सबै फोडिदिएको छ इट्टा सिट्टा।
ए धेरै वर्ष पुरानो भइसक्यो।
खोइ त अनि गेटै छैन त।
एसी
ए AC AC
guys, AC AC. पृथ्वीमा दरार परेछ,
not AC, this is cooler.
पृथ्वीमा दरार परेछ गाइस।
भित्र चाहिँ यस्तो ए बस्ने ठाउँ रहेछ नि त पृथ्वीको भित्र। एसी पनि रहेछ यहाँ,
गाइस टोयलेट त अहिलेदेखि नै गराउँदैछ
बेड पनि रहेछ, गजब लाग्दिएको।
टोइलेट पनि छ।
हामी यो चाहिँ एउटा घर, अनि यो चाहिँ अर्को घर, घरै घर छ यहाँनिर लस्करै।
यो रुम हो क्या मान्छेको, उता पऱ्यो हुन्छ।
ऊ त्यहाँनिर टिकटक टिकटक टिकटक।
यहाँ
ऊ
बोट कुदेको हेर न।
ए अब चाहिँ म टन्न पैसा कमाएर मात्र आउँछु यार यहाँनिर। मलाई त्यहाँ पिङ खेल्न जानै दिनु भएन, यहाँको राम्रो केटीले जानै दिएन, के गर्नु, पैसा नभइकन नदिने अरे, अर्कोचोटि मात्र दिने अरे। लाग्दिएको हामी अब पिङसिङ खल्ली,
के भन्छ झुलुङ्गे पुलतिर।
पिङसिङ खल्ली होइन बाल हो। त्यहाँबाट हामी तल झर्नुपर्ने हुन्छ। त्यहाँ अगाडि हामीलाई हेर्नु हुँदैछ भिडियो गरेको भनेर, तर हामीले भिडियो गरेको छैन।
डिएसएलआर भएको खतरा फोटो खिचिन्थ्यो।
ल हामी चाहिँ आज यत्तिकै भिजिट गर्न मात्र आएको, बाल भएन त्यहाँ के गर्नु, यातायातमा अलिकति काम पर्खिनु पर्ने थियो अनि त्यही भएर मात्र आएको हो क्या। यत्तिकै घुम्दै चिलमा बनाउँदै ठाउँ हेर्नलाई, अर्कोचोटि चाहिँ घुम्नलाई नै आउने हो होइन त केटा हो। बोट यहाँ छेउमै आइसकेको छ, दामी, ओहो एक नम्बर गजब, सर मजा आइरहेको छ होला होइन बोट खेल्ने मान्छेलाई।
बिग्रिन्छ यार।
कस्तो लाग्यो
के
ठाउँ? ठाउँ चाहिँ कस्तो रहेछ भनिदेऊ न।
ठिकै छ, पैसा धेरै लाग्दो रहेछ। ठाउँ ठाउँमा पैसा काट्दो रहेछ।
सुनिहाल्नुभयो होला हाम्रो हेन्समको के भन्छ अरे
ठाउँ ठाउँमा टिकट काट्छ गाइस, यस्तो पैसा गाँठमा बोकेर आउनु।
फिडब्याक भनेको नेपालीमा
भन्दै भाइ भन्दै
खाना ब्यागमा।
खाना, खाना ब्यागमा।
पछाडि
ल उसले चाहिँ भनेको होइन, फिडब्याक भनेको चाहिँ खाना पछाडि अरे। ल हामी चाहिँ त्रिवेणी रिसोर्ट घुमिसकेर निस्किसक्यौँ, अब चाहिँ झुलुङ्गे पुलतिर जाँदैछौँ। अनि त्यहाँ छेउमा एक टोली सिट सवारीको केटीहरू जाँदैछ, हेर्न सक्नुहुन्छ। ए गाइस झुलुङ्गे पुल चाहिँ यतातिरबाट जानुपर्ने रहेछ त्रिवेणी रिसोर्टको। यो चाहिँ रिसोर्ट भयो अनि हामी चाहिँ अब यता लाग्नुपर्ने हुन्छ। केटाहरू यहाँ स्टन्ट मास्टरै स्टन्ट मास्टरहरू चाहिँ आम्मामा
हरू चाहिँ आम्मामा।
विली हानिदियो सिबी युनिकर्नमा। ल हामी चाहिँ ऊ मार्छ कि क्या हो यार, तेरो पनि मोबाइल झर्छ नि फेरि।
टाढासँग पक्रिन।
यहाँ मिटरमा हेर्न सक्नुहुन्छ है कति कुदाउँदैछ, म त केही बोल्दिनँ, मिटरमा हेरेर थाहा पाउनु मलाई डर लागिसक्यो। अनि पछाडि यहाँ हेर्नु राइडर आउँदैछ, राइडरहरूले स्क्याम हानिदियो यार, झुलुङ्गे पुललाई ल्याउनुलाई आएन। अब हामी छेउै छेउ,
ओए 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 ठ्याक्क रोकिदिएको ठाउँको ठाउँ।
हामी खोला खोला हन्टिङ आइसक्यौँ, खोलै खोला तिरै तिर। अब यहाँबाट चढ्नुपर्ने हुन्छ होला हामी। ल गाइज तपाईँहरूलाई मैले भाइरल झुलुङ्गे पुल देखाउन आँटेको थिएँ, तर अब देखाउनु पाइनँ, यहाँनिर ढिलो भइसकेको छ, हामीलाई फोन आइसक्यो होइन। अनि अब हामी चाहिँ आजको लागि ऊ कता कता छिराउँछ, म्यासाले डुबाउने रहेछ, मार्ने रहेछ। ल कुन हो बोल्छु म, भिडियो इन्ड गर्नु पनि दिँदैन यार केटाहरू। ल आजको लागि चाहिँ यति भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो comment down below.
Bye bye.